ओम श्री गुरुभ्यो नमः। हरि ओम। प्रणतानां प्रसीदत्वं जय विश्वाद्यहारिणि त्रैलोक्यवासिनां ईड्ये लोकानां वरदा भव। मा यहाँ भएको समस्त भक्तजनहरूले मा भगवती तर्फबाट पशुपतिनाथबाट यो सबैले दशैंका शुभकामना सहित सबैको कल्याण होस्, जगतका कल्याण होस् भनेर प्रार्थना गर्दछु। ओम ओम नमः शिवाय। ओम शान्ति शान्ति।
र देशका विभिन्न महानुभावहरूले पनि ज्यान गुमाउनु भएको छ विभिन्न कालखण्डमा। एकपटक एकमुष्ट रूपमा सबैलाई हामी स्मरण गर्दछौँ। म फेरि पनि यहाँहरूलाई आफ्नो स्थानबाट उभिदिनु भई शान्त रही मौन धारण हामी 1 मिनटका लागि गर्नेछौँ। समय सुरु हुन्छ।
जय माता दी। यस कार्यक्रममा 18औं नवरात्रि महामहोत्सवका प्रमुख अतिथि एवं पशुपतिनाथ बाबाका गुरु श्री गिरीश बाजेज्यू, यस कार्यक्रमका अध्यक्ष रामशोभित नायकज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनमा श्री महादुर्गा भवानी तथा हिन्दू सांस्कृतिक परिषदको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। हामीले विगत 18 वर्षदेखि यस कार्यक्रमलाई अगाडि बढाउँदै गरेका छौँ र यहाँहरूको माझ यो दसैँ, बडा दसैँ हामी मनाउँदै आएका छौँ यही पशुपति बनकाली क्षेत्रमा। र यहाँहरूले जुन अहिलेसम्म माया र साथ दिनुभएको छ त्यसको लागि यो संस्था यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छ।
कलश यात्राको लागि आउने सम्पूर्ण कार्यक्रमको लागि जति यस संस्थाको सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यू लगायत उपसमितिका साथीहरू लगायत ब्रान्ड एम्बेसडरका साथी लगायत यस कार्यक्रमका प्रमुख प्रचार प्रसार रविराज भाइ लगायत जति पनि चिन्तनका साथ हामीलाई ठ्याक्क एक हप्ता अगाडिसम्म यो कार्यक्रम अब हुन्छ भन्ने विश्वास थिएन। देशको जुन परिस्थिति गुज्रियो, जुन नहुनु पर्ने घटनाहरू भयो, त्यसले गर्दा अब हामी कार्यक्रम गर्ने अवस्थामा छैनौँ। 2-3 दिन अझ नखुलेको भए सायद हामी यो कार्यक्रम गर्न पनि सक्ने अवस्थामा हुँदैन थियो। पूजा त हामी गर्थ्यौँ तर कार्यक्रम फर्मल रूपमा गर्ने अवस्था पनि थिएन। त्यस पश्चात हामीले यो अहिलेको 4 दिनको तयारीमा हामी यो कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, कुनै पनि चिजहरू तयारीका कार्यक्रमहरू जब अगाडि बढ्छ र त्यो बिचमा टुक्रिन्छ तब त्यसपछि पूर्ण रूपमा उत्थान गर्न साह्रै नै गाह्रो हुन्छ भने त्यसको हामीले पूर्ण रूपमा अनुभूति गर्यौँ। तथापि भगवतीको कृपाले, पशुपतिनाथको कृपाले आजको कलश यात्रामा जुन दिदीबहिनी दाजुभाइको उपस्थिति थियो त्यसले हामीलाई एकदमै हौसला प्रदान गरेको छ। अब आजबाट सम्पूर्ण दिनहरूमा जसरी हामीले झिझिया, डान्डिया र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रम, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतका प्रख्यात गायकहरूलाई ल्याएर हामी कार्यक्रम गर्छौँ। त्यसरी नै हाम्रो 10 दिनको कार्यक्रम हुनेछ। यसपालि झन्डै हाम्रो 11 दिनको कार्यक्रम छ र यो 9 वर्ष पश्चात 10 दिनको नवरात्र आउँदैछ। यो आफैमा ठुलो कुरो हो। यो विषयमा हाम्रो गुरुजीले भन्नुहुन्छ। तर मेरो अनुरोध के छ, सम्पूर्ण साथीहरूमा जसरी तपाईँहरूको बलबुताले हामी कार्यक्रम सफल गर्छौँ, यो आशा यो भरोसा तपाईँहरूबाट सधैँ हामी गरि नै राख्नेछौँ। र विशेष धन्यवाद दिन चाहन्छु म बुद्धनगरको उपसमितिद्वारा धेरै जसो यस कार्यक्रमको भागहरू लिएर उहाँहरूले जस्तै भोजनको, पूजा व्यवस्थापनको धेरै कार्यक्रमहरूको जिम्मा लिएर मूल परिषदलाई जसरी सहयोग गर्नुभएको छ तपाईँहरूको, आजबाट म अध्यक्षको नाताले यो जबसम्म यो कार्यक्रम चल्छ र म अध्यक्ष सधैँ त नरहला, तर संस्थापक अध्यक्षको नाताले तपाईँहरूको ऋणी रहनेछु भन्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। तपाईँहरूले जुन हौसला प्रदान गर्नुभयो हाम्रो कार्यक्रमलाई सञ्चालन गर्नलाई, त्यसै गरी चाबिल उपसमिति, जोरपाटी उपसमिति, बालुवाटार उपसमिति, जडीबुटी उपसमिति, सिनामङ्गल उपसमिति, त्यसै गरी बौद्ध उपसमिति लगायत सम्पूर्ण उपसमितिहरूका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सञ्चालन परिषदमा यसै वर्ष हामी निर्वाचन गरेर नयाँ टिम पनि बनाएको थियौँ। मेरो चाहना त थिएन अब अध्यक्ष फेरि पनि चलाऊ भनेर, किन अरू साथीलाई पनि पालो देऊ, त्यही पनि साथीहरूले केही समय अझ तपाईँले सम्हाल्नुपर्छ भन्ने हिसाबले मैले यो जिम्मेवारी दोहोऱ्याएर लिएर फेरि सञ्चालन गर्दैछु। र मेरो एउटा अठोट छ, म बाँचुन्जेल यो संस्थालाई जसरी पनि जीवित राखेर यसै स्थानमा सञ्चालन गर्छु। चाहे जस्तो किसिमको परिस्थिति आए पनि त्यसलाई झेल्न तयार छु। मलाई कुनै पनि व्यक्ति संस्थासँग न रिस छ न रिस राख्नु छ र कसैले पनि हामीलाई गाली गर्छ, बदनाम गर्छ भने उहाँलाई पनि हामी मित्रताबद्ध नै प्रेम गरेर उहाँहरूसँग सहकार्य गर्छौँ। त्यो उहाँहरूको आफ्नो भनाइ र विचार होला, त्यो सङ्घ संस्था होस् अथवा कानुनी इकाइको कानुन कार्यालय होस् अथवा यसै पशुपति क्षेत्र विकाससँग रिलेटेड व्यक्तिहरू हो, हामीले कसैलाई कुनै पनि हालतमा अनादर चाहिँ गर्दै गर्दैनौँ, आदर गर्छौँ र सबै सम्पूर्ण सङ्घ संस्थाको साथीहरूलाई भित्रैबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। आज पहिलो दिनको हामी एउटा फर्मल मात्रै उद्घाटन गरेका छौँ। 10 दिनको कार्यक्रम, धेरै कार्यक्रमहरू जुनमा यहाँ यो अहिले पण्डाल ठुलो देखिए पनि खस्तीदेखि यो पण्डालमा उभिने ठाउँ हुँदैन, त्यो तपाईँ हामी सबैजना साक्षी छौँ। विगतको वर्षहरूको अनुभवले त्यही बताउँछ। र मधेसबाट आएको संस्कारलाई म जीवित रहन्जेलसम्म यो स्थानमा कुनै पनि हालतमा टुट्न दिने छैन, यो मेरो प्रतिबद्धता हो। भगवती मातासँग म प्रार्थना गर्न चाहन्छु, बरु मसँग कति सम्पत्ति रहन्छ मलाई परवाह छैन, तर यो कार्यक्रम चलाउनलाई मलाई सधैँ हिम्मत र आँट दिनुहोस्। तपाईँसँग म यही कृपा चाहन्छु। त्यसै गरी अब धेरै चिजहरू भन्न त मन लाग्छ, तर देशको परिस्थिति हेरेर अहिले म धेरै चिज बोल्ने मुडमा पनि छैन। र हाम्रो बिचमा हामीहरूको अहिले गार्जियन मधेसको यो मसिया नै भन्छु म, हाम्रो जिल्लाको भएको हुनाले उहाँले पनि धेरै सङ्घर्ष गरेर आज आयोगको प्रमुखता पाउनुभएको छ। उहाँले जुन दिन यो शपथ ग्रहण गर्नुभयो त्यही दिन मैले उहाँलाई बधाई दिएको थिएँ, दाजु अब तपाईँ जुन श्रेणीमा पुग्नु भएको छ, जसरी मधेसी अधिकारको लागि लड्नु भएको छ, मधेस आयोगमा बसेर काम गर्नु भएको छ, त्यो पक्कै पनि प्रशंसा योग्य हो। तर आज यो ठाउँमा आउनु भएको छ, मेरो तर्फबाट हजुरलाई ठुलो त होइन, सानै अनुरोध के छ भने हाम्रो संस्थालाई पनि समन्वय गरिदिएर आजसम्मका दिन यस परिषदमा जुरेका साथीहरू बाहेक न हामीसँग राष्ट्रको 5 रुपियाँ सहयोग आयो, न राष्ट्रियमा कुनै ठाउँमा सम्मान प्राप्त भयो। र यो कार्यक्रम गर्दा उल्टै विभिन्न थरीको व्यक्तिहरूसँग सामना गर्नुपर्ने अवस्थाहरू। त्यसकारण मैले विधिवत रूपमा हामी पक्कै पनि निवेदन लिखित रूपमा गर्छौँ नै, तर सम्भव छ भने तपाईँ राष्ट्रको प्रमुख ठाउँमा बस्नु भएको छ, हाम्रो बल बुद्धिले भ्याएसम्म हामी आफै पनि पहल गर्छौँ र सकेसम्म मधेसी आयोगद्वारा नै यस कार्यक्रमलाई सञ्चालनका निमित्त र यस कार्यक्रमको भोलि जुन उद्देश्यहरू छ त्यो उद्देश्य प्राप्ति गर्नका निमित्त तपाईबाट केही सहयोग हुन्छ भन्ने आशा गर्न चाहन्छु। र अरू धेरै नभनिकन तपाईहरूलाई फेरि पनि मैले आमन्त्रणा नै गर्छु। अबको आउने कार्यक्रममा बिहान जस्तै विशेष पूजा हुन्छ, त्यो विशेष पूजामा सम्पूर्ण परिवारसहित आइदिनु होला र सहभागी भइदिनु होला। साँझको जुन नियमित आरती हुन्छ त्यसमा सहभागी हुनुहोला। सँगै साँझको जुन कार्यक्रम हुन्छ हाम्रो सङ्गीत कार्यक्रमहरू, जुन कार्यक्रमको भव्यता बढाउनको लागि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रियको ख्याति प्राप्तहरू कलाकार हुन्छ। रवि भाइ तपाईँ चिन्नु नै भएको छ, तपाईँहरू सबैजना प्रसिद्ध हुनुहुन्छ। त्यसै गरी अरू प्रसिद्ध कार्यकारहरू यहाँ छँदैछ, तपाईँहरू आउनुहोला। र जसरी हाम्रो संस्थामा हामी गौरव गर्छौँ त्यसरी नै तपाईँहरू पनि तपाईँहरू संस्थामा जुनै रूपमा देखिए पनि अथवा तपाईँहरू नदेखिए पनि तपाईँहरूलाई उत्तरै अधिकार छ। त्यो मैले प्रतिबद्धता जारी गर्न चाहन्छु। तपाईँहरूको यो पण्डालमा आइसकेपछि मान सम्मानमा कतै पनि कमी रहने छैन। यदि भयो भने मलाई मेरो नम्बर यहाँ अहिले प्रचारमा छापेको छ, मलाई पर्सनली भन्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। त्यसलाई सख्त व्यवस्थापन गर्ने म कोसिस गर्छु। र तपाईँहरूबाट यदि हाम्रो टिमबाट कसैबाट केही गल्ती जान अनजानमा भएको छ भने त्यसको सम्पूर्ण जिम्मेवारी मैले तपाईँहरूसँग माफी पनि मागौँला र तपाईँहरूसँग सहकार्य पनि गरौँला। यो संस्थाको खास त दुईटा उद्देश्य हो। वर्षमा हामी 5-7 वटा कार्यक्रम गर्छौँ, त्यसमा पहिलो कार्यक्रम हाम्रो दुर्गा पूजा नै हो। दुर्गा पूजा सँगसँगै हाम्रो मधेसको व्यक्तिहरूलाई जागरणा गर्ने हो। आफ्नो संस्कार आफ्नो संस्कृति बिर्सिनु हुँदैन। तपाईँ जहाँ जानुहोस् आफ्नो धरोहरलाई छोड्नु हुँदैन। काठमाडौँमा आज मधेसबाट आएको दुर्गा पूजा, छठ पूजा लगायत होली, जितिया, विश्वकर्मा पूजा, गणेश पूजा लगायत यस्तो जति पनि मधेसमा मान्ने कल्चरहरू छ त्यसलाई हामी धरोहरका रूपमा ल्याएका छौँ। एक मुठी सास रहन्जेल यी सम्पूर्ण धार्मिक कार्यक्रममा म आफै पनि सहकार्य गरेको छु। साउनमा बोलबमको मेला लाग्छ। चारवटा संस्था छ यहाँ, ओम बोलबम कमरिया सङ्घ, बोलबम कमरिया सङ्घ, पशुपतिनाथ कमरिया सङ्घ, भोलेनाथ कमरिया सङ्घ। उहाँहरूले राष्ट्रको 2 अर्ब कम्तीमा ढुकी जगाउँछ। सम्पूर्ण मान्छेहरू इन्डिया जान्छ। त्यो गइसकेपछि नेपालको सबै पैसा इन्डिया नै जाने हो। तर नेपालमा आज नहुने गरी 2 अर्बको सम्पत्ति यो संस्थाले जोगाएको छ, तर राष्ट्रको चासो त्यसमा कतै पनि छैन। कति ठाउँमा सुन्छु यिनीहरू कहाँबाट आएको छ, कहाँबाट चल्छ, आफ्नो कल्चर बोकेर आएको छ, आफू गर्छन् जान्छन् भन्ने हिसाबमा पनि छ। तर ती व्यक्तिहरूलाई भन्न चाहन्छु, तपाईँहरू कान खोलेर ध्यान दिएर सुन्नुहोला। काठमाडौँमा मधेसीहरूको अहिले बाक्लो उपस्थिति थायी रूपमा भएको छ र परिआएको खण्डमा लाखौँ मान्छे यहाँ जम्मा हुने अवस्था छ। र हाम्रो संस्थासँगै कम्तीमा चान्चुन 100+ संस्था छ, जसमा हामीले एक सम्पूर्ण संस्थाहरूले मिलेर कार्यक्रम गऱ्यौँ भने 10,000 मान्छे हामी प्रत्यक्ष रूपमा मै आफै चिन्छु र मलाई पनि चिन्छ। म आफूलाई धेरै चिज भन्न चाहदिनँ। सङ्घ संस्थामा त्यो आँट छ, त्यो क्षमता छ, आफ्नो पैसा लगाएर आफ्नो समय र बुद्धि खर्च गरेर काम गर्न सक्छ भने समाजको लागि आए परिवार जे पनि गर्न तयार हुन्छ। र आज पाल्नुभएका सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै यसै गरी सधैँ कार्यक्रममा आइदिनु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो वचन यहीँ विराम दिन्छु। र म फेरि पनि आज मलाई दिनभरि धेरै वर्षदेखि म आफै पनि पूजामा बस्छु, तर आज बिहानदेखि मलाई देवी माताको असीम कृपा छ भने एकदम आफैलाई भइरहेछ। म एकदम जुन देखिन्छ नि अदृश्य शक्ति त्यो भइरहेछ। मातालाई प्रार्थना गर्दै माताको म जयजयकार गर्न चाहन्छु। जय माता दी, जय माता दी, जय माता दी। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। म यति बेला बडही समाजका पूर्व उपत्यका अध्यक्ष तथा समाजसेवी वीरेन्द्र शर्माज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी शक्ति दर्शन नामक स्मारिकाको विमोचन गर्दैछौँ, जसमा नेपाली, हिन्दी, संस्कृत गरेर विभिन्न भजनहरू सङ्ग्रहित छन् र यसको विमोचन गरिदिनु हुन प्रमुख अतिथि त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा सामूहिक रूपमा यो शक्ति दर्शनको लोकार्पण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यहाँहरूले आफ्नो स्थानबाट उभिदिनु भई यसको विमोचन गरिदिनु हुन अनुरोध गर्दछु। एकपटक जोरदार तालीले यो विमोचन हुँदैछ, यसलाई साथ दिनुहोला। शक्ति दर्शन श्री दुर्गा महिला कल्याणका वरिष्ठ उपाध्यक्ष सुनिता पन्ज्यारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु परिषदमा। त्यसै गरी उपाध्यक्ष रिता शाहज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब म कलाकार साथीहरू हुनुहुन्छ सञ्जिता सिंह, त्यसै गरी रविराज शाह जो अघि नाम लिनुभयो अध्यक्षज्यूले पनि नेपाल लोक स्टारका फाइनलिस्ट हुनुहुन्छ र सञ्जिता सिंहज्यू जो अघि कार्यक्रम सुरु हुनु अगाडिदेखि नै हामीलाई भजन सुनाइराख्नु भएको थियो। म अनुरोध गर्न चाहन्छु दुईजनालाई सामूहिक डुएट एउटा पर्फर्मेन्स गरिदिनुहुन्छ कि, र माहौल पनि धार्मिक बन्ने थियो, त्यसपछि हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपताय शिव पशुपताय, हर हर भोले नमः शिवाय। पशुपताय शिव पशुपताय, हर हर भोले नमः शिवाय।
राति पनि भइसक्यो अनि सँगसँगै हामी आरती, त्यसमा पनि महाआरती भन्छौँ, यो गर्नुपर्नेछ। मन्तव्य राख्नका लागि म वक्ताहरूलाई बोलाउँछु, कृपया छोटोभन्दा छोटो। यो विशुद्ध एउटा धार्मिक र विजयादशमीको माहौलमा नवदुर्गा भवानीको प्रसाद ग्रहण गर्ने कार्यक्रम हो। शीतल महतोज्यूलाई मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु र अत्यन्तै छोटो मिठो मन्तव्य राखिदिनु हुनेछ भन्ने आशा पनि म गर्दछु। मन्तव्य भन्दा पनि शुभकामना।
धन्यवाद सञ्चालिका महोदय। 18औं देवी माताको महोत्सव कार्यक्रमका समादरणीय श्री मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदका अध्यक्षज्यू, परम पूजनीय परम आदरणीय गुरुवर मधेसी आयोगका माननीय अध्यक्षज्यू, सूरी समाज महासंघका समादरणीय अध्यक्षज्यू लगायत देशमा उपस्थित सम्पूर्ण समादरणीय महानुभावलाई विजयादशमी, दीपावली र छठ समेतको म सूरी समाज काठमाडौँको तर्फबाट र म आफ्नो तर्फबाट सबैमा स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण समादरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुस्वास्थ्य, दीर्घायु, शान्ति तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज ढिलो पनि भयो, अत्यन्त छोटो शब्दमा भन्दाखेरि यो परिषदले अहिले हराउँदै रहेको मौलिक हिन्दू संस्कृतिलाई प्रवर्धन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो विगतमा पहिला यो दुर्गाको प्रतिमा बनाएर पूजापाठ गर्ने हाम्रो मधेसको एउटा अभिन्न अङ्गको रूपमा भएको हुनाले त्यसलाई काठमाडौँमा स्थापित गराउने र यत्रो ठुलो उत्सवका रूपमा काठमाडौँमा आयोजना गर्नुभएकोमा म परिषदलाई म आफ्नो सूरी समाज काठमाडौँको तर्फबाट र सिङ्गो म मिडियाकर्मीको तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो 9 दिने महोत्सव भव्य र सभ्य रूपमा मनाउनका लागि यसरी एउटा नेपाल र भारतका ख्याति प्राप्त कलाकारहरू यहाँ आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय माता दी।
तपाईँका लागि जोरदार ताली, यति छोटो समयमा सकाइदिनु भयो, विशेष आभार छ। म अर्को मन्तव्यभन्दा अगाडि चाहिँ हाम्रो आजको कार्यक्रममा हामीले सुरुवातमै भनेका थियौँ, हाम्रा लागि विशिष्ट अतिथि भनेको तपाईँहरू
महिला दिदीबहिनीहरूलाई सम्मानको कार्यक्रम गरिँदैछ। अतिथिहरू अतिथिज्यूहरू मञ्चमा हुनुहुन्छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सम्मानको कार्यक्रम रहेको छ।
हतार नगर्नुहोला, सबका टर्न आएगा।
सानो बहिनीलाई ल, सानो मान्छेलाई पनि सम्मान ल। बिस्तारै होइन, बिस्तारै बिस्तारै ल।
अब यतापट्टि पुरुष साथीहरूलाई पनि घुमेर यो साइडबाट लाइन लाग्दै गर्नु हुन अनुरोध गर्छु म।
सानो मान्छे खै,
त्यसो भए एकैछिन कुरौँ।
सानो लगाइदियो।
यो साइडमा हुने साथीहरू आउन सक्नुहुन्छ है। यतापट्टिबाट जो जो हुनुहुन्छ कृपया स्टेजमा आउन चाहनुहुन्छ भने आउनुहोला। मैले यति बेला प्रहरी सुरक्षा का साथीहरूलाई पनि देखिरहेको छु। कृपया स्टेजमा यहाँहरूलाई पनि यो प्रसाद ग्रहण गरिदिनु हुन हामी आमन्त्रण गर्दछौँ प्रहरी साथीहरूलाई।
सबैजनाले दुर्गा माताको प्रसाद ग्रहण गरिरहनु भयो।
यो साइडमा हुने साथीहरू कृपया आइदिनुहोला, माथि उक्लिदिनु भयो भने समय बचत हुनेछ।
उतैबाट आउनु पर्यो।
र सबैजनाको कुरा हो, यो बाटो हिँडेर गएर एउटै डिरेक्सन भयो भने सजिलो हुन्छ।
ए तिमी सिधै हो, आउँदैछ आउँदैछ, एकैछिन है। यहाँ छ त, यहाँ छ त, दिनु न।
र सबैलाई स्टेजमा आई प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
आज पशुपति नाथ मन्दिरका भट्ट गिरीशचन्द्र भट्टज्यूको हातबाट प्रसाद ग्रहण गर्ने कार्यक्रम अहिले भइरहेको छ।
ओके, म कुरो मिलाइसकेँ।
मन्दिर परिसरमा भएको साथीहरूलाई बोलाउनु भन्नु।
परिषदमा भएका साथीहरूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछौँ।
मन्दिर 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 परिसर, मन्दिर ऊ त्यहाँ मन्दिरनिर भएको मान्छेहरू
मन्दिर परिसरमा हुनुभएका साथीहरू मन्दिर परिषदमा हुनुभएका साथीहरू कृपया स्टेजमा आइदिनुहोला। यहाँहरूले प्रसाद ग्रहण गरेर गर्नका लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। अझै पनि पछाडि आउनुभएको साथीहरू कोही हुनुहुन्छ, अप्ठ्यारो मानिरहनु भएको छ भने आउनुहोला, यो सबैका लागि खुल्ला छ, प्रसाद हो, सबैका लागि खुल्ला छ। कृपया माथि स्टेजमा आई प्रसाद ग्रहण गरिदिनु होला।
आबै जान्छ।
जितेन्द्र लहेराज्यू कृपया स्टेजमा आइदिनु होला। जितेन्द्र लहेराज्यू, परमेश्वर जसवालज्यू, मिश्रीज्यू कृपया स्टेजमा आइदिनु होला।
कार्य समितिको नाम भन्नु न त।
कार्य समितिका सम्पूर्ण साथीहरू कृपया स्टेजमा आइदिनु होला। कार्य समितिका सदस्यहरू नवल किशोर यादवज्यू वरिष्ठ उपाध्यक्ष, सविता कुमारी महतोज्यू, राम नरेश कुमार शाहज्यू आइसक्नु भएको छ भने ठिक छ, आउनु भएको छैन भने कृपया आइदिनु होला। सरिता कुमारी यादवज्यू, जितेन्द्र लहेराज्यू, प्रमोद जसवालज्यू, प्रमोद शर्माज्यू, नारायण शाहज्यू, दिलीप शाहज्यू, नरेन्द्र ठाकुरज्यू, प्रवीण लाल दासज्यू, जुबास शर्माज्यू, रमेश कुमार शाहज्यू, त्यसै गरी धीरेन्द्र शाहज्यू, प्रमेश्वर शाहज्यू, पण्डित श्री नारायण प्रसाद भट्टराईज्यू, रामचन्द्र शर्माज्यू, महेश ठाकुरज्यू, सञ्जीव शाहज्यू, प्रवीण कुमार रायज्यू, आकाङ्क्षा महतोज्यू, कृष्ण प्रसाद नायकज्यू, सञ्जीव राउतज्यू, अरुण कुमार महतोज्यू, राजेन्द्र कुमार शाहज्यू, केशव नायकज्यू, बजरङ्गी राय यादवज्यू, मनोज कुमार महतोज्यू, मिश्रीलाल ठाकुरज्यू, इन्द्रकला देवी शर्माज्यू, विनोद शर्माज्यू, सन्तोष शर्माज्यू, राजकुमार जयसवालज्यू, साइन सिजापतिज्यू, सविता शाहज्यू, अनिता महतोज्यू, रन्जु शाहज्यू, विमला देवी ठाकुरज्यू, लक्ष्मी शाहज्यू। त्यसै गरी रुबी शाहज्यू, विजय मण्डलज्यू, हरिन्द्र ठाकुरज्यू, प्रकाश शाहज्यू, दिनेश शाहज्यू, मदन शर्माज्यू, रञ्जित पण्डितज्यू, मनोज गुप्ताज्यू, विजय कुमार शर्माज्यू, शम्भु दासज्यू, मधुसूदन बास्कोटाज्यू, विमला यादवज्यू, उमेश प्रसाद शाहज्यू, अन्जु चौधरीज्यू, परमन्दर ठाकुरज्यू, रमेश शर्माज्यू, रामेश्वर शर्माज्यू। धन्यवाद।
श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदका अध्यक्ष श्री राम सोभित नायकज्यू, पशुपतिनाथ मन्दिरको मुख्य भट्ट श्रीमान गिरीश भट्टज्यू, महिला मधेसी आयोगका प्रमुख जीव शाहज्यू, सूरी समाज महासङ्घका राष्ट्रिय उपाध्यक्ष शत्रुघ्न महासेठज्यू, सूरी समाज काठमाडौँका अध्यक्ष शीतल महतोज्यू, नेपालका वरिष्ठ चार्टर एकाउन्टेन्ट आयल निगमका उच्च पदस्थ पदाधिकारी श्री नागेन्द्र शाहज्यू, मञ्चासीन समस्त अतिथिगण तथा महिला सज्जनवृन्द, सबैमा माँ भवानी दुर्गा जगतजननी दुर्गा माताको यो पावन कार्यक्रममा नमस्कार गर्दछु। यसपटकको नवरात्रि 10 दिनको हुन गइरहेको छ।
दुर्गा माता हात्तीको सवारीमा आइराख्नु भएको छ। सो यो सुखद नवरात्रि।
देवी देवतालाई अलिकति महत्त्वको साथ नमान्ने, यसको कारण के हो भने त्यसको लागि तपाईँ हामी जो गार्जेन छौँ हामी आफै पहिले आस्थावान हुनुपर्छ। हामीले जब कुनै मन्दिरमा जान्छौँ हामी ढोक्दैनौँ, कुनै देवीको मन्दिर देवताको मन्दिर देख्दाखेरि हामी ढोक्दैनौँ, आफूभन्दा ठुलोलाई आदर गर्दैनौँ, सम्मान गर्दैनौँ। जसले गर्दाखेरि समाजमा अहिले के भएको छ भने सामाजिक अपनत्व घटेको छ, सामाजिक रूपमा चाहिँ एक अर्कालाई सहयोग गर्ने भावना घटेको छ, एक अर्काप्रति आदर गर्ने भावना घटेको छ। त्यसले गर्दाखेरि आफ्नै छोराछोरीले पनि अहिले हामी देख्छौँ बाबुआमाहरूको जब बुढाबुढी हुन्छ अनि धेरै बाबुआमाले चाहिँ ज्येष्ठ नागरिकले दुःख पाइरहनु भएको छ। यो के हो भने आफैलाई बिर्सिएको कल्चर हो, आफैप्रति विश्वास नभएको। त्यसले गर्दाखेरि यो मधेसबाट आएर काठमाडौँमा यो 17 वर्ष पार गरेर 18 वर्षमा जुन प्रवेश गरेर म त आज यो 10 वर्षदेखि काठमाडौँ बसिरहेको छु। 72 सालदेखि लगातार मैले धेरै कुरा सुनेको थिएँ। जब आज यो पण्डालभित्र आएँ देखेँ, यसबाट यस्तो खुसी लाग्यो कि हामीले पनि धर्म संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्ने, सहयोग गर्ने, संरक्षण गर्ने दायित्व हाम्रो पनि हो। तर हाम्रा समुदायको मान्छेले यहाँ दुर्गा मेला लाउने, इन्द्र जात्रा लाउने, अनि त्यसपछि के अरे यो विभिन्न जितियाका कुराहरू, छठका कुराहरू, यसबाट के हुन्छ भने त्यो समुदाय प्रतिको चाहिँ त्यो कल्चर देखा परेको हो। हाम्रो समुदायमा भर्खरै रोल्पा गएको थिएँ, 46 सालमा एकजना जयसवालको त्यहाँ मिठाई पसल रहेछ। मैले उहाँलाई सोधेँ, उहाँ भन्नुभयो 46 सालमा आए रोल्पा, यो आफ्नै घर हो भनेर भन्नुहुन्थ्यो। त्यसपछि जुम्ला गएको थिएँ म, जुम्लामा दुई चारवटा पसलहरू देखेँ र त्यहाँ पत्ता लाउँदै जाँदाखेरि उहाँहरू एक दुईजनाको घर पनि रहेछ। त्यसले गर्दाखेरि हाम्रो समुदाय अब मधेसभित्र मात्रै होइन, हाम्रो समुदाय त सबै जिल्लामा गइसकेको छ, चाहे त्यो कर्मचारीको रूपमा होस्, चाहे व्यापारीको रूपमा होस्। र त्यहाँ गएर उसलाई त्यहाँ सोधेँ मैले, त्यहाँ देउता के मान्नुहुन्छ भनेपछि उहाँहरूले हाम्रो जुन कल्चर, हाम्रो घरमा जुन देउता थियो त्यही मान्छौँ, हामीले पनि छठ गर्छौँ, जितिया गर्छौँ, चौरचन गर्छौँ भनेर भन्नुभयो। मलाई खुसी लाग्यो कि जहाँ गए पनि उनले आफ्नो कल्चर बिर्सेन। हुनसक्छ बहुसङ्ख्यक मान्छे त्यहाँ फरक धर्म संस्कृति रीतिरिवाजको भए पनि उहाँ त्यो प्रभावमा पर्नु भएन। भन्न के खोजेको भने नेपालभित्र बस्ने सबै हामी नेपाली हौँ र हामीले विभेदका कुरा मधेसी आयोगले यदि मधेसीलाई विभेद गर्यो, कसैले मधेसीको आधारमा, रङको आधारमा, जातको आधारमा, भाषाको आधारमा विभेद गर्यो भने मधेसी आयोगसँग हामीले उजुरी लिएर सम्बन्धित मान्छेलाई कारवाही गरेर कारवाहीको लागि सिफारिस गर्ने गर्छौँ। यो मधेसी आयोगको ऐनमा छ, जसले गर्दाखेरि विभेदको घटनाहरू धेरै कम भइसक्यो काठमाडौँमा। अब बुझ्न थाल्यो विभेद गर्नु हुँदैन, यिनीहरू पनि राज्यकै एउटा नेपालकै मान्छे हो भनेर। त्यसले गर्दाखेरि यो कार्यक्रम आयोजना गरेर यो कार्यक्रममा मैले के देखेँ भने युवा पुस्ताहरू अस्ति भर्खरै 2 दिनको युवाहरूको आन्दोलनले राज्य सत्ता नै परिवर्तन गर्यो। यो समितिमा मैले सबै युवाहरूलाई देखेँ। युवा भनेको के हो भने सूर्यमुखी फुललाई जब बिहान हामी देख्छौँ कस्तो सुन्दर हुन्छ, त्यस्तै हो युवाहरू। युवाको काँधमा अहिले पनि संसार, भोलि पनि संसार उसको काँधमा हो। यो युवाहरूको एउटा जमात भएको कारणले पनि उहाँहरूले 17 वर्ष प्रवेश गरेर 18 वर्षमा जानुभएको छ। र त्यसपछि सल्लाहकारमा चाहिँ एजेड मान्छेहरूलाई देखेँ, बुजुर्ग मान्छेहरूलाई देखेँ। यो भनेको युवा र बुजुर्गको एउटा मिलन पनि हो, सह अस्तित्व पनि हो। यसले गर्दाखेरि यो 18 वर्षमा प्रवेश गरेको छ। फेरि पनि यो समितिलाई र यो दसैँ, दीपावली र छठको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद। अब हामी प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नु अगाडि आरतीका लागि तयारी भई बस्नु हुन।